तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
कसैको पहिलो प्रेम बन्नु कुनै ठुलो कुरा होइन, बन्नु नै यदि छ भने कसैको अन्तिम प्रेम बन। त्यसैले यो कहिल्यै नसोच कि तिम्रो हुनुभन्दा पहिले ऊ अरू कसैको थियो। बरु कोसिस यो गर कि तिम्रो साथ पाएपछि उसलाई अरू कसैको पनि जरुरत नपरोस्। मान्छेको मन न हो, सजिलै परिवर्तन हुने गर्छ। सानो सानो कुराले पनि चस्स छुने गर्छ। कसैको मन दुखाएर चोट दिनुहुन्न साथी हो। आँसु खसेको नदेखे पनि भित्री मन रुने गर्छ। मेरो आँखामा तिम्रो आँसु होस्, मेरो मुटुमा तिम्रो धड्कन होस्। हाम्रो माया यति गहिरो होस् कि तिम्रो सास रोकिँदा मेरो मृत्यु होस्। जब कोही मान्छे मन पर्न थाल्छ तब पाउने भन्दा बढी गुमाउने डर हुन्छ। त्यो दिन पनि आउनेछ, तिमी मेरो अनि म तिम्रो ठाउँमा हुनेछु। तिमी मेरो एक शब्द सुन्न आतुर हुनेछौ, तर म तिमीलाई भुलिसकेको हुनेछु। भनिन्छ यदि कसैलाई धेरै याद गर्यो भने तारा खस्छ रे। मलाई लाग्छ कुनै दिन आकाश रित्तो हुनेछ र दोषी म हुनेछु। म तिमी बिना होइन, तिमी सँगै बाँच्न चाहन्छु। तिम्रो वियोगमा रुन होइन, तिम्रो साथमा हाँस्न चाहन्छु। हात हल्लाएर तिमीबाट टाढा जान सक्दिनँ म, त्यही हात समाएर जिन्दगी काट्न चाहन्छु। सायद मेरो लागि पनि कोही त यस्तो जन्मेको होला, जुन मेरो एक मुस्कानको लागि जसको सारा खुसी बिर्सिन्छ होला। म र मेरो माया पाउनुको लागि अरू सबैलाई बिर्सिन तयार हुन्छ होला। मेरो एक शब्दमा नै उसको हरेक नराम्रा बानीहरू त्याग्न बाध्य हुन्छ होला। सायद मेरो लागि पनि कोही न त कोही यस्तो खास जन्मेको होला। तपाई गलत हुनुहुन्न भने कसैले केही बिगार्न सक्दैन। कुरा काट्नेलाई काट्न दिनुस्, खुट्टा तान्नेलाई उल्टै हात दिनुस्। जब तपाईको प्रगति देख्छ नि, तिनीहरूको मुख आफै टालिन्छ, तान्ने हात जोडिन्छ, शिर लाजले आफै झुक्छ। बेकार वाद विवाद गरेर आफ्नो बोलीलाई अपवित्र नपार्नुहोस्। किन यो मन रोइरहेको छ? भुलेको छु अतीतलाई, किन याद आइरहेछ? छुटेको छ हाम्रो सम्बन्ध, किन माया लागिरहेछ? रित्तिएको छ आँसु, किन छल्की पोखिन खोजिरहेछ? रोकिएकै छ वर्षा, किन परेली भिजिरहेको छ? एक्लै छु एकान्तमा, किन कोही आई सताइरहेछ? हाँसेकै छन् दुनियाँ, किन यो मन रोइरहेको छ? म एकपटक छुटिसकेको मान्छेलाई फेरि फर्केर कहिले हेर्दैन। बस यति सोच्छु, जे हुन्छ अझ राम्रैको लागि हुन्छ। तिमी आयौ, मलाई समायौ, एक्कासी मेरो जिन्दगी उज्यालो बनायौ। तर मैले बिर्सिएछु कि चट्याङ आउनुभन्दा अगाडि एकछिन त उज्यालो हुन्छ। बच्चै थिए, काँधमा चढेर ढाड कयौँ पटक भिजाइदिए थिए होला। ढुक्क हुनुहोस् बाबा, छोरा जवान भइसक्यो, परेली भिज्न दिने छैन। माया प्रेम पनि बलेको चुरोट जस्तो भयो। तिमी धुवाँ बनेर अर्कैसँग उड्यौ, म खरानी बनेर भुइँमा झरेछु। अरूको मुटुले त माया गर्छ रे, मेरोले त ढुकढुक मात्र गर्छ। सायद मलाई भगवानले नक्कली मुटु दिएको जस्तो छ। मौकामा लुट्ने त यहाँ आफन्तहरूले नै हो, पराईलाई त के थाहा हुन्छ र मनको पर्खाल कहाँनेर कमजोर छ भनेर।
यो आँखाले टोलाइरहेछ।